पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जको छपकैयामा आज शनिबार हनुमान जयन्तीको अवसरमा निकालिएको रैलीमा हिन्दू र मुस्लिमबीच झडप भएको छ। झडपपछिको स्थिति असामान्य बन्दै जाँदा अहिले साँझ 6 बजेदेखि आइतबार 12 बजेसम्मका लागि 4 किल्ला तोकेर कर्फ्यू आदेश जारी भएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार स्थितिलाई नियन्त्रणमा लिन नसकेपछि कर्फ्यू लगाइएको हो। सिडिओ अर्यालका अनुसार 4 क्षेत्रमा अहिले कर्फ्यू लगाइएको छ, जसमा पूर्वमा भेडियाही चोक, पश्चिममा सिर्सिया पुल, उत्तरमा गण्डक चौक र दक्षिणमा शङ्कराचार्य चोक तोकेर कर्फ्यू लगाइएको हो। आज शनिबार दिउँसो हनुमान जयन्तीको अवसरमा शोभायात्राको आयोजना गरिएको थियो। शोभायात्रामा झन्डै 9000 मानिसहरू सहभागी भएका थिए। यी शोभायात्रामा रहेका मानिसहरू वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 2 श्रीराम हल नजिक रहेको जामा मस्जिद अगाडि पुगेपछि झडपको स्थिति सिर्जना भयो। शोभायात्रामा सहभागीका अनुसार मस्जिदबाट ढुङ्गा प्रहार भएको बताएका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरेको हाम्रा संवाददाताले जानकारी गराएका छन्। घटनालाई नियन्त्रणमा लिने क्रममा 8 जना प्रहरी कर्मचारी घाइते भएको जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारीले जानकारी गराएका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।